नमस्कार, कार्यक्रम घटना र विचारमा स्वागत छ। म उत्तम भट्टराई। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विविध विषयका साथ उपस्थित भइसकेका छौँ। आज शुक्रबार, शुक्रबारको कला साहित्यमा नेपाली संगीतमा महिला संगीतकारको बारेमा आज हामी चर्चा गर्दैछौँ। नेपाली सङ्गीतको इतिहासमा महिला गायिकाहरूको योगदानबारे धेरै चर्चा हुने गरेको छ, तर सङ्गीत सिर्जना अर्थात् सङ्गीतकारका रूपमा महिलाहरूले खेलेको भूमिकाबारे भने अपेक्षाकृत कम चर्चा हुने गरेको पाइन्छ। यद्यपि इतिहास पल्टाएर हेर्दा नेपाली सङ्गीतमा महिलाहरूको सङ्गीत यात्रा निकै पुरानो रहेको देखिन्छ। थप सामग्रीसहित सहकर्मी हरिराम पौडेल।
नेपाली चलचित्र सङ्गीतको इतिहासमा एउटा विशेष महत्व राख्ने गीत हो उडिजाऊ भने म पंक्षी होइन, बस्नु मलाई मन छैन। अरुणा लामाको स्वर, मानबहादुर मुखियाको शब्द र शान्ति ठटालको सङ्गीत रहेको यो गीत नेपाली चलचित्र परालको आगोमा समावेश गरिएको थियो। विक्रम सम्वत 2036-37 सालतिर रेकर्ड गरिएको यस गीतलाई नेपाली चलचित्रका लागि महिला सङ्गीतकारद्वारा सङ्गीतबद्ध गरिएको पहिलो गीतका रूपमा लिने गरिन्छ। सङ्गीतकर्मीहरूका अनुसार यो उपलब्धि नेपाली चलचित्र सङ्गीतका लागि गौरवको विषय मानिन्छ। शान्ति ठटालले त्यसपछि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन, ईश्वर बल्लभको एउटा निलो सूर्यास्त, बैरागी काइला, अमर गुरुङ लगायतका रचनाहरूमा समेत सङ्गीत सृजना गर्नुभएको छ। नेपालमा महिला सङ्गीतकारको इतिहास भने शान्ति ठटालबाट मात्र सुरु भएको होइन। रेडियो नेपालको स्थापना हुनु अघि नै मेलवा देवीले सङ्गीतकारका रूपमा आफूलाई स्थापित गरिसकेको इतिहास भेटिन्छ। उहाँले झन पर जान्छु झन्मया लाग्छ लैलै बोलको गीतमा सङ्गीत भर्नु भएको थियो। त्यसपछि रेडियो नेपालको स्थापना पश्चात कोइली देवी सङ्गीतकारको रूपमा उदाउनुभयो। नेपाली सङ्गीत इतिहासमा उहाँलाई पहिलो महिला सङ्गीतकारका रूपमा स्मरण गर्ने गरिन्छ। नेपाली सङ्गीत क्षेत्रमा तारादेवी, मीरा राणा लगायतका महिलाहरूले सङ्गीतकारका रूपमा पहिचान बनाउन प्रयास गरे। त्यसपछिका पुस्तामा सङ्गीता राणा प्रधान, लक्ष्मीत राई, लोचन भट्टराई, रेखा पौडेल लगायतले पनि सङ्गीत सृजनामा सक्रियता देखाए। पछिल्लो पुस्तामा बबिना भट्टराई, लावनी चक्रवर्ती, बानिका प्रधान, तृप्ति खड्का, सुशीला बराल लगायतका महिला सर्जकहरू सङ्गीतकारका रूपमा आफ्नो स्थान बनाउन प्रयासरत छन्। सङ्गीत क्षेत्रका जानकारहरूका अनुसार नेपाली सङ्गीतमा महिला कलाकारहरूले गायनमा उल्लेखनीय सफलता हासिल गरे पनि सङ्गीतकारका रूपमा त्यति धेरै स्थापित हुन सकेका छैनन्। सङ्गीत सृजना केवल धुन बनाउने काम मात्र नभई गीत छनौट, सङ्गीत संयोजन, रेकर्डिङ प्रक्रिया, कलाकार समन्वयदेखि अडियोको अन्तिम स्वरूप तयार पार्ने चरणसम्मको जिम्मेवारीसँग जोडिएको हुन्छ। यसका लागि समय, स्रोत, प्राविधिक ज्ञान र निरन्तर सक्रियता आवश्यक पर्ने गर्दछ। घटना र विचारको आजको कार्यक्रममा हामीले नेपाली सङ्गीतमा महिला सङ्गीतकारको अवस्थाका बारेमा पछिल्लो समय सङ्गीतकारकै रूपमा आफूलाई स्थापित गर्नुभएकी गायिका तथा सङ्गीतकार बबिना भट्टराईसँग छोटो कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम घटना र विचारमा।
नमस्कार।
आफूलाई सङ्गीतकारको रूपमा चिनाउँदा यहाँले कस्तो महसुस गर्नुहुन्छ?
मलाई चाहिँ एकदमै खुसी पनि लाग्छ र गर्व पनि लाग्छ मलाई, किनभने धेरैजना पुरुष सङ्गीतकारहरूको बिचमा आफू पनि काँधमा काँध मिलाएर नेपाली सङ्गीतलाई केही योगदान दिन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
नेपाली सङ्गीत इतिहासमा मेलवा देवी, कोइली देवी र शान्ति ठटाल जस्ता महिला सङ्गीतकारहरूको योगदानलाई यहाँले कसरी लिनुहुन्छ?
उहाँहरूबाट हामीले लिने भनेको एउटा प्रेरणा हो, होइन, हौसला हो। उहाँहरूले गर्दा देखाउनु भएको बाटोले नै आज हामी त्यही बाटोमा निरन्तर अगाडि बढिरहेका छौँ र आफ्नो सङ्गीत यात्रालाई चाहिँ निरन्तर अगाडि बढाउने क्रममै रहेका छौँ।
नेपाली सङ्गीत क्षेत्रमा महिलाहरू सङ्गीतकारको रूपमा अगाडि आउन नसक्नुको कारण चाहिँ के होला?
अब सङ्गीत गर्नु भनेको चाहिँ गीत गाउन भन्दा अलिकति धेरै टफ जस्तो लाग्छ मलाई, किनभनेदेखि सङ्गीत गर्नको लागि एउटा प्राविधिक ज्ञानको कुरा पनि छ हैन, म्युजिकको अलिकति नलेजको कुराहरू पनि भयो र सँगसँगै समयको कुराहरू पनि भयो। अनि त्यो गर्दाखेरि गाउन भन्दा सङ्गीत साधना, सङ्गीत गर्नलाई चाहिँ एकदमै धेरै ठुलो जिम्मेवारी पनि हो। त्यो जिम्मेवारी लिन चाहने कि नचाहने भन्ने कुराले चाहिँ त्यो आफ्नो आफ्नो रोजाइको कुरा पनि भयो र आफ्नो क्षमताको कुरा पनि भयो भन्छु म।
एक महिला सङ्गीतकारका रूपमा यहाँले सामना गर्नु परेका मुख्य चुनौतीहरू के के हुन्?
समय व्यवस्थापनको कुराहरू चाहिँ मुख्य चुनौती जस्तो लाग्छ मलाई, मैले आफूले भोग्नु परेको चाहिँ, किनभने अत्याधिक समय चाहिँ सङ्गीत सृजना गरिसके पछाडि हजुरको शब्द संयोजनमादेखि लिएर सङ्गीत धुन भर्नेदेखि लिएर त्यसलाई चाहिँ एरेन्ज गर्ने, बाजा राख्ने हैन, अनि रेकर्डिङ गराउने, हजुरको मिक्सिङ मास्टरिङ गराउने, त्यो सबै प्रोसेसको लागि चाहिँ एकदमै धेरै समय लाग्ने भएकोले समय व्यवस्थापन चाहिँ अलिकति बढी चुनौती जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा भविष्यमा महिला सङ्गीतकारहरूको सहभागिता बढाउन के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सहभागिता बढाउन के गर्नु पर्ला भन्दाखेरि चाहिँ उहाँहरूले आफूले आफूभित्र भएको क्षमतालाई चिन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने नारी भनेको आफैमा एउटा सर्जक हो हैन, अनि प्रकृतिले चाहिँ सृजना गर्ने हो भन्छु म चाहिँ। त्यही भएर छोरीहरू चाहिँ सिङ्गर मात्रै हुँ भनेर आफूलाई नसोच्नु होला, आफूमा भएको क्षमतालाई चाहिँ उजागर गर्नु होला भन्न चाहन्छु।
हस्, यहाँलाई यो समय र कुराकानीको लागि धेरै धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो नेपाली गीत सङ्गीतको क्षेत्रमा उदीयमान सङ्गीतकर्मी बबिना भट्टराई। नेपालको समाजमा महिलाहरूले घर परिवार, पेशा र सामाजिक जिम्मेवारीबीच सन्तुलन मिलाउनु पर्ने अवस्था भएकोले पनि सङ्गीतकारका रूपमा निरन्तरता दिन चुनौती हुने गरेको विश्लेषण गरिन्छ। यद्यपि पछिल्ला वर्षहरूमा प्रविधिको पहुँच विस्तार, घरेलु स्टुडियोको विकास र सङ्गीत उत्पादन प्रक्रियामा आएको सहजतासँगै महिला सङ्गीतकारहरूको उपस्थिति पनि बिस्तारै बढिरहेको देखिन्छ। सङ्ख्यात्मक रूपमा अझै पनि महिला सङ्गीतकार कम भए पनि उनीहरूको योगदान र सम्भावना भने निरन्तर बढ्दो छ। नेपाली सङ्गीत इतिहासका प्रारम्भिक महिला सङ्गीतकारहरूले कोरेको बाटोलाई पछिल्लो पुस्ताले निरन्तरता दिन सके भविष्यमा सङ्गीत क्षेत्रमा महिलाहरूको उपस्थिति अझ सशक्त बन्ने अपेक्षा गरिएको छ।
हवस् त, यिनै विषयहरूका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। कार्यक्रमबाट सहकर्मीहरू दिनेश लुइटेल, सुनिता पोखरेल, हरिराम पौडेल र म कार्यक्रम संयोजक उत्तम भट्टराई बिदा हुन्छौँ। नमस्कार।